यो क्वेसनमा चाहिँ तपाईलाई स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि दुईटा प्रोसेस छ। दुईटा प्रोसेसबाट तपाईले जुन प्रोसेसबाट गरे पनि हुन्छ, तर मैले यसभन्दा अघिल्लो भिडियो एउटा स्ट्यान्डर्ड डेभिएसनको अलग्गै भिडियो बनाएको छु। त्यो भिडियोमा तपाईले त्यो दुईटै टाइप्सका क्वेसनहरू मैले गरिदिएको छु, दुईटै प्रोसेसबाट गरिदिएको छु। एउटा एज्युम मिन छ, अर्को डाइरेक्ट छ। डाइरेक्ट गर्दा चाहिँ अलिकति नम्बरहरू ठुलो आउँछ र क्यालकुलेसन गर्न ढिलो हुन्छ अथवा मिस्टेक हुने चान्स बढी हुन्छ भन्ने छ। अर्को चाहिँ हामी डी फर्ममा ल्याएर गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ यो क्लास इन्टरभललाई हेरौँ। क्लास इन्टरभलको मिड पोइन्ट निकाल्छौँ हामी। के निकाल्छौँ? मिड पोइन्ट। मिड पोइन्ट अथवा यसलाई हामी एम भन्छौँ। मिड पोइन्ट एम हामी निकाल्छौँ भनेको 6 र 8 को बिच कति हुन्छ? 6, यो दुईटा नम्बर यहाँ त 6 र 8 भएपछि डाइरेक्ट तपाईँले 7 भन्ने थाहा पाइहाल्नुभयो। तर अलिक नम्बरहरूको थाहा नहुने खालको अलिक ठुलो छन् भने तपाईँलाई थाहा भएन भने 6 प्लस 7 गर्ने हो, यो दुईटा भएको नम्बरलाई जोड्ने हो, 2ले डिभाइड गरिदिने हो। 8, यो 9 भयो, यो 11 भयो, यो 13 भयो। अब हामी चाहिँ यहाँबाट एउटा मिन एज्युम गर्छौँ। Assumed mean is equals to assume mean भनेको यो बिचको मध्ये कुनै एउटा तपाईँले गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यो 6 र 14 जोडेर 2ले डिभाइड गरिदिन पनि सक्नुहुन्छ। भनेको यहाँ 6 छ, यहाँ 14 छ, 6 14 जोड्दा 20 हुन्छ। यसको यो इन्टरभलको सबभन्दा सानो नम्बर कति हो? 6 हो। यसको सबभन्दा ठुलो नम्बर कति हो? यो इन्टरभलमा भएको प्लस 14 हो, डिभाइडेड बाई 2 गर्नुभयो भने यो 20 बाई 2 आउँछ, is equals to 10 आउँछ। यसो नगरेर तपाईँले यो 7 9 11 र 13 छ, यो बिचमा 9 र 11 छ, यो 9 र 11 मध्ये जुनसुकै एउटा राखिदिनु भए पनि हुन्छ। यसलाई यसै गरेर निकाल्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ यसो गरेर निकाल्दा चाहिँ गाह्रो, झन् गाह्रो पनि हुनसक्छ। त्यतिखेर यही बिचको राख्दाखेरि सजिलो हुने चान्स पनि हुन्छ। तर मैले चाहिँ यसमा 10 राखेर गरेँ। एज्युम मिनलाई हामी एले जनाउँछौँ, एज्युम मिनलाई हामी एले जनाउँछौँ। एज्युम मिन हाम्रो 10 आयो। त्यसो अब हामी यहाँ डी झिक्छौँ। डी इक्वल्स टु चाहिँ के हुन्छ भने D is equals to M minus A हुन्छ। ए एम भनेको यो भयो मिड भेल्यु, यसलाई एक्स पनि भनिन्छ, माइनस ए भनेको चाहिँ एज्युम मिन, भर्खर हामीले झिकेको छौँ। अब एज्युम मिन कति हुन्छ? यो 10, 7बाट 10 घटाउँदा माइनस 3, 9बाट 10 घटाउँदा माइनस 1, 11बाट 10 घटाउँदा 1, 13बाट 10 घटाउँदा 2। यो चाहिँ डी आयो। अघि चाहिँ हाम्रो एक्सको भेल्युहरू यो ठुलो ठुलो थियो। अब यसले 3, सरी यो चाहिँ 3 है, 3 चाहिँ। अब यसलाई यही 7लाई 3, 9लाई 1मा, 11लाई 1मा, 13लाई 3मा ल्याएको हो कि सानो टर्ममा ल्याएको, नभए केही डिफ्रेन्ट होइन। नभए तपाईँले यो स्टेप नगरिकन डाइरेक्ट अब यहाँ हामी के गर्छौँ भने डीको स्क्वायर गर्छौँ कि तपाईँले डाइरेक्ट एमको स्क्वायर गरिदिएर गर्दा पनि हुन्थ्यो। डी स्क्वायर चाहिँ अब के हुन्छ? 3को स्क्वायर 9 भयो, माइनसको पनि स्क्वायर चाहिँ प्लसै हुन्छ, स्क्वायर भइसक्यो त सबै प्लस, माइनस 1को स्क्वायर 1 भयो, 1को स्क्वायर 1 भयो, 3को स्क्वायर 9 भयो, डी स्क्वायर पनि सल्भ भयो। अब हामी यहाँ दुईटा, एउटा एफडी भनेको एफ इन्टु डी, अर्को एफ इन्टु डी स्क्वायर, यो दुईटा चाहिँ हामीले फाइन्ड गर्नु पर्यो। तपाईँले यदि यहाँ एम स्क्वायर निकालेको भए, यो एमै छोडिदिएको भए चाहिँ तपाईँ डाइरेक्ट यहाँ एफएम र एफडी स्क्वायर निकाल्दा पनि भइहाल्थ्यो। ओके, एफडी एफ इन्टु डी, पहिला एफ र डी मल्टिप्लाई गर्नु पर्यो। 3 इन्टु 85, 3 इन्टु 85 गर्दाखेरि 200 माइनस भइसकेपछि एउटा मात्र माइनस भएपछि माइनस आइहाल्यो, माइनस 255 भयो। अब माइनस 1 छ, माइनस 1ले 65लाई मल्टिप्लाई गर्दा माइनस 65 नै भयो। 50 छ, 50 इन्टु 1 50 भयो। अर्को 100 इन्टु 3 गर्दा चाहिँ 300 भयो। अब डी स्क्वायर, यही एफलाई डी स्क्वायरसँग नि गर्नु पर्यो। 85 इन्टु 9 गरियो भने 765 भयो। अब 65 इन्टु 1, यहाँ प्लस 1 छ, 65 भयो। 50 इन्टु प्लस 1 50 भयो। 9 इन्टु 100 गर्दाखेरि 900 भयो। अब हामीलाई थाहा हुनुपर्ने भनेको फर्मुला हो। फर्मुला हाम्रो के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन एसडी, यसलाई यो साइनले पनि जनाउँछ हैन, is equals to root under F summation FD square divided by N minus summation FD divided by N को होल स्क्वायर। एफडी भनेको यो समेसन एफडी भनेको हाम्रो यो हो, समेसन एफडी भनेको यो जोडेपछि आउँछ र समेसन एफडी स्क्वायर भनेको चाहिँ यो जोडेपछि आउँछ। भनेपछि अब यो दुईटालाई हामीले जोड्नु पर्यो। भनेको 300 र 50 गर्दाखेरि 350 भइहाल्यो। योबाट अब माइनस 65 पनि घटाउनु पर्यो, घटाउँदा 285 भयो। 285बाट हाम्रो यो 255 पनि घटाउनु पर्यो त 30, प्लस 30 रहने रहेछ यसको। कहिलेकाहीँ यसमा चाहिँ माइनस पनि रहन सक्छ। फेरि यो सबै जोड्नु पर्यो। 765 प्लस 65 प्लस 50 प्लस 900, यहाँ थाउजन्ड भएछ। 900 गर्दा 1780 कति भयो? 1780 भयो। अब यति भइसकेपछि हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लाउँछौँ। Now अर्को चाहिँ हामीले यहाँ एन पनि निकाल्नुपर्छ है। एन भनेको चाहिँ फ्रिक्वेन्सीको सम। एन चाहिँ कति छ? एन भनेको चाहिँ 85 plus 65 plus 50 50 plus 100, 300। यो चाहिँ हाम्रो 300 छ। अब स्ट्यान्डर्ड डेभिएसन एसडी मैले एकदम सर्ट फर्ममै लेखेँ। SD is equals to root under summation FD square divided by N minus summation FD divided by N को होल स्क्वायर। यो भनेको रुट अन्डर समेसन एफडी स्क्वायरको ठाउँमा हामी कति राख्छौँ? समेसन एफडी स्क्वायर भनेको 1780, 1780 डिभाइडेड बाई 300 छँदैछ, माइनस समेसन एफडी भनेको 30, 30 डिभाइडेड बाई 300 को square is equals to root under, यो डिभाइड गरिदिउँ, यो दुईटा जिरो जिरो त क्यान्सल भइहाल्यो। 178 डिभाइड बाई 30 गरियो भने 5.933 हुने रहेछ, 93 मात्र राखौँ, माइनस जिरो र जिरो क्यान्सल भइहाल्यो। 3लाई तपाईँले 30ले गर्नु भने 0.1 हुन्छ। जिरो पोइन्टको स्क्वायर भनेको कति हुन्छ? जिरो पोइन्टको स्क्वायर भनेको 0.1 इन्टु 0.1 भयो भने कति हुन्छ? इन्टु 0.1 भयो भने चाहिँ 0.01 हुन्छ। कति हुन्छ? 0.01 हुन्छ। अब 0.01लाई यहाँबाट घटाउँदाखेरि यो भनेको 5.92 भयो। अब रुट अन्डर 5.92 कति हुन्छ? रुट अन्डर 5.92 भनेको चाहिँ 2.43 हुने रहेछ, 2.433 हुने रहेछ। यो चाहिँ हाम्रो यसको स्ट्यान्डर्ड डेभिएसन भयो। यो हामीले यो प्रोसेसबाट गऱ्यौँ। यदि तपाईँले यो प्रोसेस नगरेर डाइरेक्ट योलाई स्किप गरेर चाहिँ यहाँ एम स्क्वायर डाइरेक्ट गर्ने, यहाँ एफएम गर्ने, यहाँ एफएम स्क्वायर गर्ने र यसको दुईटाको सम झिक्दिने, फर्मुला चाहिँ यसको ठाउँमा अल्टरनेटिभ फर्मुला एफडी स्क्वायर भनेको एम स्क्वायर डिभाइडेड बाई एनको एन माइनस यहाँ पनि डीको ठाउँमा एम राखेर यो अल्टरनेटिभ फर्मुला राखेर पनि गर्न सक्नुहुन्थ्यो। यसमा यो एउटा यो बिचको स्टेप छ, यो स्टेप चाहिँ जम हुन्छ, यो स्टेप हामीलाई आवश्यक हुँदैन यदि डाइरेक्ट हामीले एम स्क्वायर एफएम र एफएम स्क्वायर निकालेर गऱ्यौँ भने। र यो चाहिँ ग्रुप डाटा भयो।
डिस्क्रिट डाटामा पनि इन्डिभिजुअल डाटामा पनि यसको प्रोसेस यही हो। यसको मैले विस्तृतमा चाहिँ अगाडि भिडियो बनाएको छु, मैले अघि पनि भने, त्यसमा चर्चा गरेको छु, त्यो भिडियो हेर्नु होला।